सम्पूर्ण उहाँ तथागत सम्मा सम्बुद्ध भगवानको ज्ञान र गुणलाई शिरपर धारण गर्दै नमो तस्स गाथा तीनचोटि उच्चारण गरी शुभारम्भ गरौँ हजुर। धर्म श्रवण गर्न आउनुभएको शिष्यहरूप्रति दया करुणा राखी लोकित लोकोत्तर दुवै लोकलाई हित कल्याण हुनको निम्ति जुन भगवानले बताउनु भएको सत्य धर्मलाई उपदेश गरिदिनका निम्ति शिष्यहरूबाट सनम्र निवेदन गर्दछौँ भन्तेजी हजुर।
र एकछिन धर्म चर्चा पछि सुनिन्छ, बोल्नु न खै सुनिन्न होला। आवाज त अलि सानो छ के अरे, अघि पनि भन्नुभएको थियो वीर्य बढाएर धर्मदेशना सुन्न आउनुभएको, आउँदाखेरि पनि वीर्य बढाएर धर्मदेशना सुन्न आउनुभएको थियो भने सुन्दाखेरि पनि धर्मदेशना सुन्नको लागि के बढाउन पर्यो? त्यसमा अलिक कोसिस गरेर सुन्नुभयो भनेदेखि त सुनिन्छ होला नि पछाडि पनि। अलिकति वीर्य बढाएर नै सुन्न पर्यो। र वीर्य भन्ने वीर पुरुष भनेर जस्तो तपाईँ हामीहरूले भनिन्छ, त्यो वीरबाट आएको नै वीर्य कोसिस गर्नु भन्ने अर्थ हो। र पूर्व भगवानको पालामा पनि बहुतै कोसिस गर्नुहुन्थ्यो। कसले त भन्दाखेरि अहिले पञ्चशील लिएर बस्ने गृहस्थीहरूले र सानोतिनो कोसिसले त तपाईँ हामीहरू सोचेको ठाउँमा पुग्न सकिँदैन। सोचेको ठाउँमा पुग्न सकिन्न, सोचेको ठाउँमा पुग्न सकेन भने आफ्नो लक्ष्य परिपूर्ण हुँदैन। र अहिले मैले सोच्छु कि तपाईँहरूको यहाँ आएको लक्ष्य के हो भन्दाखेरि के भन्नुहुन्छ? चुप्प लाग्ने लक्ष्य हो। के हो? हो र लक्ष्य के हो? सत्य धर्म सुन्ने लक्ष्य। र सत्य धर्म सुन्ने लक्ष्यमा अनि आफ्नो उद्देश्य पनि हुन्छ। अहिले धर्म देशना सुनेको उद्देश्य चाहिँ के हो? निर्वाणलाई प्राप्त गर्नको लागि। र किन निर्वाण प्राप्त गर्न परेको भन्दाखेरि सुख पाउनको लागि। किन निर्वाण प्राप्त गर्न परेको भन्दा के भन्ने? किन सुख पाउन परेको भन्दाखेरि अहिले हो त्यो सुख पाउनको लागि निर्वाण प्राप्त गर्न परेको भन्ने शब्दले नै अहिले हो यो संसारमा के रहेछ त भन्दाखेरि दुःख रहेछ। संसारमा के रहेछ? अहिले यो संसार दुःखमय हो कि होइन? दुःखमय हो भन्ने सबैलाई थाहा भयो कि भएन? र दुःखमय भएको संसारमा बसेको समयमा अरे आफू आफूले के गर्नु पर्यो त भन्दा वीर्य बढाउन पर्यो। कता जाने वीर्य त भन्दा निर्वाण जाने। कता जाने? अनुपुव्य मेधावी थोकम थोकम खडे खडे कमारो रजतस्यैव निधनो मलमत्तनो। धर्मपद पालीमा अनुपुव्य मेधावी, मेधावी अति तीव्र ज्ञानी भइएका हो। यो संसारलाई दुःख हो, संसारलाई दुःख हो, दुःखमय हो। यो संसारको दुःखबाट छुटकारा हुन इच्छा भइएका ज्ञानी व्यक्ति। अरे व्यक्ति धेरै प्रकारका रहेछन्। कोही व्यक्ति अन्धो पनि छ, कोही व्यक्ति एक आँखे पनि छ, कोही व्यक्ति अन्धो पनि छ कि छैन? अरे छ। अरे पालीमा आएको नै।
अनि कोही व्यक्ति एक आँखे पनि छ अरे, कोही व्यक्ति दुईटा आँखा छन् अरे। जुन दुई आँखे भइएको ज्ञानी व्यक्तिले, जुन दुई आँखे भइएको ज्ञानी व्यक्तिले थोकम थोकम खडे खडे, थोकम थोकम अलिकति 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 गरी गरी, थोकम थोकम भन्दा जस्तो उपमा दिने हो भने बाहिर बर्खाको समयमा मसिनो पानी आएको बेलामा पनि अथवा ठन्डाको समयमा, यहाँ त ठन्डा नै छैन, ठन्डाको उपमा त मोगोतिर गएका, बर्मादेशतिर गएको बेलामा त थाहा हुन्छ होला नि, हुन्छ कि हुँदैन? ठन्डाको समयमा सिचुएर थोप्ला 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 पानी झर्दियो, एउटा हन्डी बाहिर थापिएको छ बलेसीमा भने हो त्यो पानी थोप्ला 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 झरेर पनि हो त्यो हन्डी भरिन्छ कि भरिन्न? त्यस्तै थोकम थोकम अरे थोप्ला थोप्ला गरी गरी खडे खडे घरि घरि खडे खडे घरि घरि अरे मेधावी अघि भनेको ज्ञानी व्यक्तिले उपमा के दिनुभएको छ त भन्दा कमारो र तस्यव, कमारो भनेको सुनारलाई भन्दछ। सुनार भन्ने त बुझ्नुहुन्छ नि, होइन? सुना बनाउने अथवा हामीले अब अहिले औँठी लगाउनुहुन्छ, त्यो औँठी बनाउने, चैन सिक्री भनिन्छ, सोइजो पनि भनिन्छ, चैन सिक्री गलामा बाँध्ने हो त्यसलाई के भनिन्छ त भन्दा सुनार भनिन्छ। हो त्यही बनाउनेलाई सुनार भनिन्छ। र हो त्यो सुनारले अरे सुन बनाउन पर्यो अथवा चैन सिक्री औँठी इत्यादि सुनको वस्तुहरू बनाउन पर्यो भनेदेखि रज त्यस तस्यव तस त्यसका रज मल जति अस्ते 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 गरी कुट्दै बनाउँदै कुट्दै बनाउँदै कुट्दै बनाउँदै गर्नुपर्छ। र कुट्दै बनाउँदै गर्दाखेरि कुट्दाखेरि के निक्लिन्छ त भन्दा त्यसको मैला निस्किन्छ, फोहोर निस्किन्छ, काम नलाग्ने वस्तु निस्किन्छ। अनि काम नलाग्ने वस्तु निक्लिन्छ, त्यो काम नलाग्ने वस्तुले सम्हालेर राख्दैन अरे, सबै निकाल्छ अरे। काम नलाग्ने वस्तु त्यो सबै फाल्छ अरे। अनि निकालेर काम नलाग्ने जस्तै फाले झैँ निधनो मलमत्तनो मेधावी अघि भनिएका जुन नम्बर 3 प्रकारको अन्धो व्यक्ति होइन, एक आँखे व्यक्ति पनि होइन, अनि दुईटा आँखा भइएको व्यक्ति अरे। हो त्यो दुईटा आँखा भइएको व्यक्तिले आफू आफूमा भइएको सम्पूर्ण मल चाहिँ के गरिदिन्छ त भन्दा सबै निकालेर फालिदिन्छन् अरे। आफूमा भइएको मल चाहिँ के गर्ने अरे? बोल्नुहुन्न, सबै थोरै बोल्नुहुन्छ, तिन चारजना। आफूमा भइएको मल जति चाहिँ ज्ञानी व्यक्तिले के गर्छन्? निकालेर फाल्छन्। तपाईँहरूले पनि आफूमा भइएको मललाई खडे खडे घरिघरि थोकम थोकम थोप्ला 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 चो चाहिँ मललाई के गर्न पर्यो त भन्दा निकाल्न पर्यो। केलाई निकाल्न पर्यो? मल भनेको के हो? क्लेश मल। मनमा भइएको लोभ, दोष, मोह, माया, ईर्ष्या, मत्सर्य आदि गरिएका तपाईँ हामीहरूमा भित्र सताउने, अहिले दुःख दिएको पनि केले गर्दा हो त भन्दा तिनै सताउनेले गर्दा दुःख दिएको हैन? हो तिनै सताउनेले गर्दा दुःख दिएको। अनि ती सताउने छैनन् भनेदेखि दुःख पनि दिन्छ त। अहिले लोभले दुःख दिएको छ कि छैन? हो त्यो लोभ। अनि दोष भन्ने रिसले दुःख दिएको छ, मोह भन्ने अन्धकारले छापिएर लाटिने बनाउने टोलिने बनाउनेले दुःख दिएको छ, ईर्ष्या दाग गर्नेले दुःख दिएको छ, मत्सर्य आफूमा भइएको अरूलाई दिन नखोज्ने मिश्रिया भनेर भनिन्छ, पालीमा मत्सर्य हो। त मत्सर्यले दुःख दिएको छ। अहिले आफूलाई केले दुःख दिएको रहेछ त भन्दा भित्र भइएको क्लेशले। केले दुःख दिएको रहेछ? हो, यो भित्र भइएको क्लेशलाई के गर्नु पर्यो त भन्दा फाल्न पर्यो। के गर्न पर्यो? फाल्न पर्यो। फाल्दाखेरि अहिले भनेको गाथा अनुसारले पूर्व भगवान्ले यो देशना कसको विषयबाट गर्नुभएको त भन्दा पूर्व एकजना व्यक्ति उहाँ कस्ता हुनुहुन्थ्यो त भन्दाखेरि अरे पहिला सुरु अहिले श्रावस्ती जेतवन विहारमा सङ्घहरू डम्म विहार लिनुभएको थियो। सङ्घहरू डम्म विहार लिएको समयमा अनि उहाँको घर चाहिँ सहरदेखि अलिकति अगाडि रहेछ, सानो बुकुरो। अहिले भन्यो भने त तपाईँहरूले भन्ने भने त गरिब मान्छे। के मान्छे? तपाईँहरूले कस्तालाई गरिब मान्छे भन्नुहुन्छ? पैसा नभएकालाई। तर उनी पैसाको मात्रै गरिब हो, मनको गरिब होइन। जान्नुपर्छ है यो, हो कि होइन? मनको गरिब होइन, पैसाको मात्रै गरिब, मनको चाहिँ धनी। अहिले तपाईँहरू पनि मनको धनी हुन पर्यो कि परेन? अनि बर्खावासको समयमा अब उतिखेर हो भनेदेखि जताकतै जङ्गल मात्रै थियो र सङ्घहरू अब गाउँ गाउँ ठाउँ ठाउँ सहर सहर घुमेर भिक्षाटन गर्नुहुन्थ्यो र एक टोली आउनुहुन्थ्यो भिजेर। अनि झार पनि छ, सबै खाल्टा हुँदी पानीको थिउरो पनि छ। अनि त्यो ठाउँमा आएर सबै सङ्घहरूले जब नजिक भयो अब गाउँ आउन सहर आउन भनेदेखि चिवर पारूपण गर्नुहुन्थ्यो। चिवर पारूपण भन्ने बुझ्नुहुन्छ नि होइन? अहिले भन्तेज्यूहरूको लगाइ देख्नुभएको छ कि देख्नुभएको छैन? यस्तै लगाइलाई पारूपण भन्दछ। अनि यसरी नबटारिकन सजिलो प्रकारले लगाउने बिहारमा बस्दाखेरि तरिका पनि छ। त्यो पनि अघि तपाईँहरूले देख्नुभएको छ कि देख्नुभएको छैन? र त्यसरी लगाउनेलाई पारूपण भन्ने। अनि यसरी बटारेर लगाउनेलाई चाहिँ पारूपण भनेर भनिन्छ। र जब हो त्यसरी पारूपण बनाउँदाखेरि सबै चिवरमा हिलो पनि लाग्थ्यो। अनि हिलो पनि लाग्थ्यो, भित्थ्यो पनि। अनि उहाँले हेर्नुहुन्थ्यो, ओ सङ्घहरूलाई अलि यो झारले गर्दाखेरि यतापट्टिको बाटोलाई बन्द गरेर सबै सङ्घ आउँदाखेरि चिवरलाई पारूपण गर्दाखेरि पनि भिज्ने भयो। मैले पहिला झार खुर्किन्छु, पहिला के खुर्किन्छु? झार खुर्किन्छु भन्ने शब्दमा योगीहरू पहिला भित्रको लोभलाई खुर्किनु। केलाई खुर्किनु? लोभलाई खुर्किनु। मैले अब आधी घन्टा मात्रै हो नि, आधी घन्टामा सके जतिको बुझाउँछु। र पहिला सुरु लोभलाई खुर्किनु। उहाँले झार खुर्किनु भयो। अनि झार खुर्किनु भयो, झार खुर्केर फेरि हेर्नुभयो। हेर्दाखेरि के थियो त भन्दाखेरि खाल्टाहरू थिए। अब बर्खाको समयमा पानी आएको छ भनेदेखि खाल्टाहरू भएको ठाउँमा पानी थिउरेको हुन्छ। अनि पानी थिउरेको कारणले गर्दाखेरि चिप्लो पनि हुन्छ, उस्तै पर्ने भने खुट्टा चिप्लेर लटिन्छ पनि। अनि त्यसो हुँदाखेरि उहाँले फेरि अहिले यिनी खाल्टाहरू छन्, यिनी खाल्टाहरू सबै मैले पुर्छु। खाल्टाहरू के गर्न पर्यो? खाल्टाहरू पुर्न पर्यो। अनि खाल्टाहरू पुर्नु भन्ने शब्दलाई सहीमा के हो त भन्दाखेरि रिसलाई निकालिदिनु। रिसलाई के गर्न पर्यो? तपाईँहरूको रिस त छैन होला नि, होइन? त्यस्तो बेसरी रिसाउने रिस छ र? झनक्क रिसाए पनि पूर्ण जान्नुहुन्छ कि जान्नुहुन्न?
झनक्क त रिस त कसैले केही भनिदियो भन्दा बित्तिकै अनि अलिकति आफूलाई अप्ठ्यारो शब्द सुन्यो भन्दा रिस त छ, रिस त उठ्छ कि उठ्दैन? रिस उठ्दाखेरि के हुन्छ त भन्दा निधार खुम्चिन्छ, अनि चिउँडो पनि खुम्चेला, है दुइटै खुम्चिने हुन्छ कि हुँदैन? तर पनि यो रिस खराब हो, रिसले बिगार्छ भनेर अनि त्यसलाई झलक्क सम्झेर त्याग्न सक्नुहुन्छ कि सक्नुहुन्न? हो, धन्यवाद दिन पर्ने हो। धन्यवाद दिन पर्यो कि परेन? साधुकार नदिकन धन्यवाद दिन पर्यो। र किनभने रिस झलक्क उठ्यो भन्दा बित्तिकै खप्न सक्ने व्यक्ति भगवान्ले पनि कस्तो खाले शब्द हो फेरि, हो कि होइन? कस्तो खाले शब्द हो, आफूले खप्न पर्ने शब्द हो कि फेरि फसला गर्ने शब्द हो, त्यसलाई पनि हेर्न पनि जान्नु होला। ल, त्यसलाई पनि हेर्न जान्न पर्यो कि परेन? आफूले सहन गर्न सक्ने, सहन गर्ने शब्द हो भनेदेखि त सहन गर्नु, सहन गर्ने शब्द हो भने के गर्नु? अनि सहन गरेर मात्रै कल्याण छैन भनेदेखि अनि फेरि त्यसलाई फसला गर्नु। अनि फसला गर्दाखेरि पनि कसरी फसला गर्नु त भन्दा शान्ति हिसाबले फसला गर्नु। र पहिला सुरु के गर्नु त भन्दा सहन गर्ने जस्तो छ भनेदेखि रिसलाई पहिल्यै त्याग्नु। रिसलाई के गर्नु? रिसलाई पहिल्यै त्याग्नु। नम्बर 2 पखालियो कि पखालिएन? नम्बर 3 मोहलाई अन्धकारलाई त्याग्न अलिकति अप्ठ्यारो छ होला। अन्धकारलाई त्याग्दाखेरि के गर्नुपर्छ त भन्दा ज्ञान केलाउन पर्छ। र अघि भनिएका ती उपासकले पनि के गर्नुभयो त भन्दाखेरि जब अघि खाल्टा पुर्नु अघि पुर्नु भएन, झार खुर्किनु भयो, झार खुर्किसकेपछि खाल्टा पुर्नुभयो। खाल्टा पुर्दाखेरि पनि अलिअलि पानी पर्यो भने त चिप्लो रहन्छ। खाल्टा पुर्दा केले पुर्नु भयो त भन्दा बालुवाले। केले पुर्नुभयो? बालुवा पुरेर जब बालुवाले पुरिसकेपछि फेरि सँग आएर त्यो ठाउँमा अनि चिवर पारूपण गर्दाखेरि पानी पर्थ्यो, सिमसिमे। के पर्थ्यो? पानी सिमसिम सिम गरेर पर्दाखेरि फेरि चिवर भिज्छन् कि भिज्दैनन्? त्यही समयमा पानी पर्दाखेरि नभिज्नको लागि भनेर फेरि उहाँले एउटा एक्सो बनाउनु भयो। एक्सो भन्ने बुझ्नुहुन्न होला, म्यामा भाषाले भन्ने भने त धेरैले बुझ्नुहुन्छ। टे बनाउनु भयो। के बनाउनु भयो? अथवा अझै भन्यो भने पौवाशाला बनाउनु भयो। सानो भए पनि एउटा पौवाशाला बनाउनु भयो। अनि पौवाशाला बनाइसकेपछि यसो विचार गर्नुभयो, यहाँ उभिएर चिवर पारूपण गर्न पर्दाखेरि अलिकति अप्ठ्यारो भयो, म टाँड लगाउँछु। फेरि टाँड लगाइसकेपछि भिक्षुहरू भोजनबाट फर्केर आउनुभयो भनेदेखि पानी आयो भने फेरि यहाँ विश्राम गर्न पाउनुहुन्छ। हेर्नुहोस् त, सुख खोज्ने कसले अरे? ज्ञानी व्यक्तिले। कसले अरे? त्यति बनाइसकेपछि उहाँ बनाउँदै हुनुहुन्छ, भगवान्ले हेरिराख्नु भएको छ, उहाँले बनाउँदै हुनुहुन्छ, भगवान्ले हेरिराख्नु भएको छ। यो स्थितिमा पुग्यो, यिनले यति गर्छन् भन्ने भगवान्लाई थाहा छ कि छैन? भगवान्ले हेरिराख्नु भएको छ। अनि बनेर सिद्धियो, भोलि त मैले सँग आएको बेलामा एकैचोटि के गरिदिन्छु त भन्दाखेरि जलधारा गरिदिन्छु भन्ने मन आयो। अनि जलधारा गरिदिन्छु भन्ने मन आउँदा बित्तिकै भगवान्ले आज जलधारा छ, आफै नै जान पर्छ। भगवान्लाई पहिला सुरु गरे झार खुर्केर अनि खाल्टा पुरेर अनि ओत लाग्ने बनाइसकेपछि भगवान्लाई पनि आफैले बोलाउन सक्ने र तपाईँहरूले पनि भगवान्लाई आफैले बोलाउन सक्ने स्थिति हुन पर्यो कि परेन? अनि भगवान्लाई आफ्नै अझ त मनबाट आफैले बोलाउन सक्ने स्थिति, यसलाई एकछिन भ्याम्ने कसरी बोलाइन्छ भने चाहिँ फेरि भन्न पर्यो कि परेन? र जब भगवान् आउनुभयो, भगवान् आइसकेपछि अघि भनेको गाथा भनिदिनु भयो। अनुपुव्य भ मेधावी थोकम थोकम खडे खडे कमारो रजतस्यैव निधनो मलमत्तनो मत्तनो आफ्नो मनलाई निकाल्ने भइएका मेधावी ज्ञानी व्यक्तिले अनुपूर्व पूर्व नै सुरुदेखिबाट नै अरे सुरुक अनि मध्यम बिचमा पनि अनि अन्तिम आखिरीमा पनि। सुरुकमा के गरे त भन्दा झार खुर्के होइन त? अनि झार खुर्किसकेपछि बिचमा के गरे त भन्दाखेरि खाल्टा पुरे। बिचमा तपाईँहरूले के गर्नुहुन्छ? खाल्टा पुर्न पर्यो कि परेन? बिचमा खाल्टा पुरे। जब बिचमा खाल्टा पुरिसकेपछि अन्तिममा सबै पौवाशाला एउटा बनाएर अनि त्यसमा बस्ने आसन सङ्घलाई पनि सुख हुने, जति बस्ने आसन बनाएर सङ्घहरू सुखले बस्नुभएको छ, आफ्नो मनमा पनि प्रीति खुसी हुने, आफ्नो मनमा पनि के हुने? खुसी हुने। आफूले आफू आफूले दान गरेकोमा सङ्घहरू बस्दिनु भयो भनेदेखि पनि मनलाई खुसी राख्न पर्छ कि पर्दैन? हेर्नुहोस् है, मन खुसी हुने जब बनाएर भइसकेपछि अनि भगवान् जब आउनुभयो, यो समयमा भगवान् आउनुभयो भन्ने अर्थ के हो त भन्दाखेरि जब आफू आइयो यो ठाउँमा अथवा आफूले बनाएर दान गरेको जग्गामा, पौवाशाला भने पनि, धम्मालय भने पनि, बिहार भने पनि आफूले दान गरेर बनाएको ठाउँ हो कि होइन? अथवा बनाएर दान गरेको ठाउँमा आइपुग्यो भनेदेखि के गर्नुपर्छ भन्दा अघि झार खुर्क्न पनि पर्यो, हो कि होइन? अनि खाल्टा पुर्न पनि पर्यो। अनि झार खुर्किनु खाल्टा पुर्नु भन्ने बाहिरको होइन, भित्रको। कहाँको? भित्रको झार पुर्न पर्यो कि परेन? अनि चाहिँ भित्रको झार पुर्नु अरे, अनि झार खुर्किनु अरे, सम्पूर्ण भइएको कचडा मैला आदि सबै फाल्नु अरे। लोभ दोष मोह मसिनो गरी भन्दिनँ ल हैन? र लोभ दोष मोह मसिनो गरी त अहिले भन्तेजीले भन्नुहुन्छ हैन, त्यहाँ पनि सुन्न पाउनु चाहिँ पाउनुहुन्न। र लोभ दोष मोह सम्पूर्णलाई खुर्केर फाल्दिनु। लोभ दोष मोह सम्पूर्णलाई खुर्केर फाल्नको लागि आचरण गर्नु। आचरण भन्ने अरू हो कि ध्यान हो? अनि ध्यानले सबै आचरण गरेर जानियो भनेदेखि खन्द ज्ञान भयो भनेदेखि लोभलाई फालिन्छ कि फालिन्न? दोषलाई पनि फालिन्छ, मोहलाई पनि फालिन्छ। अन्धकारलाई सम्पूर्णलाई मेटाएर फाल्ने के भन्छ त भन्दा ज्ञानी व्यक्ति के भन्छ? हो त्यो चाहिँ आँखाबाट हेर्ने भने तिन आँखे, दुई आँखे, कति आँखे? अहिले एक आँखे जेसुकै होस् भन्दै खान लाउनलाई मात्रै हिँड्ने के हो त भन्दा त्यो एक आँखे हो। कति आँखे हो? तपाईँहरू त खाना लाउनलाई मात्रै त हिँड्नुहुन्न नि, हो कि होइन? खाना लाउनको लागि खोजे तापनि फेरि घरतिर मातापिता बर्मदेशबाट आएको हुँदाखेरि नै मातापिता हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, उहाँ दुःख पाउनुभयो होला, उनीहरूको लागि पनि भनेर यहाँबाट पठाउने गर्नु चाहिँ गर्नुहुन्न। मैले चाहिँ मरिमरि गर्ने, तिनीहरू बसेर खाने उहाँहरू त राख्नुहुन्न होला नि, पठाउने काम गर्नु चाहिँ गर्नुहुन्न। र जब आफ्नो लागि मात्र नभइकन अरूको लागि पनि आफूले गरिँदैछ भने अनि लोकको लागि गरिएको हुनाले त्यसलाई एक आँखे, कति आँखे? एउटा आँखामा त आइपुग्नु भएछ। कतिवटा आँखामा आइपुग्नु भयो? अनि लोकको लागि नभइकन फेरि आफूले लोकोत्तर ज्ञान पाउनको लागि गर्ने व्यक्ति चाहिँ दुई आँखे, कति आँखे हो? अनि लोकको लागि पनि गर्दै आफूले ज्ञान पाउने काम राति भए पनि धर्मदेशना सुन्नपर्छ भनेर धर्मदेशना सुन्न भनेर आउनुभएको ज्ञान प्राप्त गर्न सकिन्छ कि भन्ने हो कि होइन? त्यसो भने यतिखेर दुई आँखे, कति आँखे? हो, दुईटा काम भयो कि भएनन्? यो दुईटा काम गर्दै अनि आफ्नो भइएको हो यो मनभित्र भइएको मैलालाई फाल्ने ज्ञानी व्यक्ति अरे हो। त्यो ज्ञानी व्यक्तिले जब यसरी पूर्वदेखि नै राम्रो प्रकारले काम गर्दै गर्दै आफ्नो भइएको मनलाई सम्पूर्ण फाल्दछ भनेर भगवान्ले जब देशना गरिदिनु भयो, देशना गर्दा बित्तिकै त्यही उपासक के भयो त भन्दा श्रोतापन्न के भए? तपाईँ चाहिँ के हुनुभयो भन्नुहोस् न? श्रोतापन्न नै। राम्रो प्रकारले बुझेर आफूले साँच्चै नै यो मार्ग ज्ञान फल ज्ञान भन्ने दर्शन पर्दो रहेछ, म त अबदेखि त मार्ग ज्ञान फल ज्ञान दर्शनको लागि आचरण गर्छु भन्ने व्यक्ति पनि मामुली होइन। असल त सुरुकबाट नै जान पर्यो कि परेन? एकैचोटि टुप्पामा त कहाँ पुगिन्छ र, हैन? भगवान पनि सही हेर्ने भने चार असङ्ख्य 1 लाख कल्पभरि पारमी धारण गर्दै गर्दै आउनुभएको हो नि, होइन त? भगवान पनि चार असङ्ख्य 1 लाख कल्पभरि पारमी धारण गर्दै गर्दै आउनुभयो भने हामी पनि एकैचोटि फुङ्गालेर माथि त पुग्न सकिन्न, सुरु गर्दै जान पर्यो कि परेन? यसरी सुरु गर्ने व्यक्तिलाई कल्याण पृथकजन, के पृथकजन हो? त्यसो भने कल्याण पृथकजन भएर अनि तपाईहरु पनि फेरि दुई आँखे परिपूर्ण हुन पनि पर्यो कि परेन? त्यसो भए आफूले समय पाएको बेलामा, भ्याएको बेलामा अहिले धर्मदेशना सुने अनुसारले, अनि जब आफूले धर्मदेशना सुन्यो सुनदेखि हो ती धर्मदेशनालाई नत्यागिकन भन्तेजीले यसरी आचरण गर्न भन्नुभएको छ भनेर समय लिएर फेरि आचरण पनि गर्नु चाहिँ गर्नुहुन्न। अब आचरण गर्ने देशना भन्तेजीले भन्नुहुन्छ र मेरो त आधी घन्टा समयबाट अलिकति वार्ता पनि भयो र आचरण गर्ने देशना भन्तेजीबाट सुन्नुहोला भन्दै अहिले मेरो उपदेश यतिमै विश्राम गर्दछु।